हुनसक्छ एउटा, र अर्को कुरा म किन आएर चाहिँ आइस भनेर रिसाएको पनि हुनसक्छ, मेरो छोरी होइन भनेको पनि उहाँहरूले भन्दै गर्दा त्यो पनि हुनसक्छ।
तर फाइनल्ली नानीको जन्म दर्ता त भयो नि होइन?
छैन, फाइनल्ली भइसक्यो, यो हेरियो, क्लियर छ।
हेर्नु भयो नि, क्लियर छ। कहिले रहेछ उसको जन्मदिन?
ठ्याक्कै उहाँको चाहिँ मङ्सिर 7 गते नै पर्दो रहेछ, जुन होइन हिजो जुन हिजोको मितिमै थियो, हिजोमै मितिमा थियो, ठ्याक् बनाइयो।
आज? आजै? ए हिजो? ओहो, हिजोकै मितिमा रहेछ, ठ्याक्क जन्मदिनमै जन्म दर्ता बनाइयो।
तर अब यो अर्को खुसीको फेरि तपाईँलाई पनि थाहा छैन, म भन्छु यहीँबाट खोलेँ अहिले भर्खरै।
ओहो, यो त एकदम खुसीको कुरा रहेछ। ल ल।
अर्को खुसीको कुरा चाहिँ हामीले रश्मि राईलाई सरप्राइज दिँदैछौँ हिजो।
ओहो, के भएर रिसाउनु भएको रहेछ?
त्यो चाहिँ म यो जटिल कुरा चाहिँ, त्यो रिसाको कुरा चाहिँ म तपाईँहरूलाई खास आज खोल्दैछु। ठ्याक्कै रश्मिको घरमा मिडियाकर्मीसहित रश्मिले आफ्नो बाबा खोज्दै आउँदा चाहिँ
बिदा गर्नुपर्छ नि है, पढेर आउँछ नि त।
अब पढाइ बिग्रिन्छ, सबैभन्दा पढाइ बिग्रिन्छ कि।
लिम्बू चाहिँ ठ्याक्कै ससुरा चाहिँ पर्नु हुँदो रहेछ, ठ्याक्कै पर।
ठ्याक्कै
लु लु ल, अब जाने बेला बाबासँग एकचोटि हग चाहिँ गर्नु।
लु छोरी अब राम्रो पढ्नु,
के गर्नु, यस्तै छ। ए रुनु थाल्यो क्या हो यो मान्छे त। हजुर
कुनैले नराम्रो भने पनि
हजुर हजुर।
मलाई अर्खिदिएको सोच्नु, आफू त्योभन्दा नमिठो वचन नघुराउनु।
Yes.
जसले जे भने पनि यो मिडियामा देखेर त मिडियालाई हिँड्ने यताउता भनेर उ गरे पनि साथीभाइले
नरुनु नरुनु।
ठिकै छ, मेरो लागि शिक्षा चाहिएको भनेर ध्यान दिनु।
Yes.
अरू कुरो मलाई चाहिएको छैन। बाध्यता पऱ्यो मेरो बुवासँग भेट्ने हुनाले, नभेट्ने स्थिति भएको हुनाले म यसरी गएको हो। तर अब म शिक्षा मात्रै चाहन्छु, अरूको कुरा सुन्दिनँ भन्नु सोच्नु है।
Yes.
ल दर्शक बहिनी,
मेरो घर यहाँ नजिक।
ज्वाइँ त आइरहेको छ, ज्वाइँ आइरहेको छ।
अब ज्वाइँकै अनुहार हेरेर पनि चित्त बुझाउनु होला। अब के भन्नु बुवा ल।
कति काम गरेको रश्मि छोरी, म त नखाने।
खानुहुन्छ नि, सबैलाई दिनु नि, सबैको लागि होला। रश्मिले दिन आँटेको चिसो सबैलाई पुग्छ। पहिले बाबालाई दिनु, पहिले बाबालाई दिनु, बाबालाई दिनु पहिला।
अरूलाई
तलहरू गर्नु भएको छ, यतिको घर चाहिँ बनाउनु भएको रहेछ उहाँले।
म पनि खानु, मलाई त चिसो लागिरहेछ बाबा,
अब यो घरमा सायद झ्याल ढोका लाउन सक्नु भएन होला होइन, अलिकति नजिक आइदिनु होला क्यामेराम्यान होइन, झ्याल ढोका लाउन सक्नु
यो अरूलाई पनि दिनुपर्छ। मलाई चिसो लागिरहेछ कि म खान्न होइन। अब छोरीलाई बिदा गर्ने होइन गोपाल सर,
लाएर बस्नु भएको छ होइन। भित्रबाट यो टल्लेकट्टा गर्नुभएको रहेछ रश्मिको बुवाले।
कि के गर्ने? बिदा नगर्ने? बिदा गर्नुपर्छ
अब
हामीले सबै
नि है,
पढाइ बिग्रिन्छ,
मनपर्ने कुरा चाहिँ के लाग्यो भने उहाँको छोरी
पढेर आउँछ नि त।
सबैभन्दा पढाइ बिग्रिन्छ कि।
विदेश के अरे काठमाडौँ जाँदै गर्दा पनि उहाँले गोजीबाट छोरीको लागि खर्च पनि
मेन कुरो पढाइ बिग्रिनु हो, नत्र त यतै राख्दा नि हुन्थ्यो होला।
हजुर, पढाइले गर्दाखेरि अब पढाइ त बिगार्नै भएन।
र यो हामीले त हुन त धेरैको घर बनाइदिएका छौँ होइन, धेरैजनाले सहयोग गरेर घर बनाइदिनु भएको छ।
भएन, पछि पढिसकेर आइहाल्छ नि,
तर उहाँले यो झ्याल ढोका यसो देख्दै गर्दा चाहिँ मलाई पनि के आश लाग्यो भने यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कसैले दया लागेर
सबैभन्दा अहिलेको पढाइभन्दा ठुलो केही पनि होइन।
केही होइन।
लु यो घर चाहिँ लगाइदिउँ हौ
पढ्नु सक्यो भने भविष्यमा केही न केही हुन्छ,
भविष्य बन्छ।
भन्नुभयो भने सायद
पढ्नु
आउँछ पछि भविष्यमा।
काम गर्नेछौँ भन्ने र
अहिले एक्लै हुनुहुन्छ तपाईँ? ए आफै भात पकाउँदै खाँदै हुनुहुन्छ है?
सकेन भने
यो प्लास्टिक
ए
भविष्य अँध्यारो हुन्छ।
टालेर यो पनि
त्यही हो, सही हो, सही हो।
अब।
च्यातिसकेछ है। रश्मि बहिनी ए हो, ल आउनु न, आउनु, मलाई दिनुभएको, ल आउनु, यहाँ यता यता आउनु।
होइन टिमै छ अब आउन आँटेको।
दर्शकबिन तपाईँलाई स्वागत छ मेरो भिडियोमा। दर्शकबिन म चाहिँ बिक लिम्बू। दर्शकबिन आज भने हामी यहाँ रश्मिको बुबाको घरमा छौँ र यहाँ आज अन्तिम उहाँको कागजपत्र भइसकेको छ र उहाँको जन्म दर्ता भइसकेको छ। हामीले अलरेडी तपाईँहरूलाई सूचित गरिसकेका छौँ र उहाँ चाहिँ इलाम जिल्लाको चुलाचुली गाउँपालिकामा बस्नुहुँदो रहेछ र हामीले अस्ति केही दिन अगाडि उहाँसँग यहाँ राति बसेर अबेरमा भए पनि बसेका थियौँ। उहाँसँग हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएको थियो, किनभने हामीले भिडियो लगाइसकेका थियौँ, हामी इटरीमा आइपुगेका छौँ भनेर त्यो भिडियो उहाँले हेरिसक्नु भएको रहेछ। त्यो कारण उहाँ अलिकति चाहिँ रिसाउनु भएको रहेछ, किनभने त्यो कारणले चाहिँ उहाँले हामीलाई शङ्खसभा भनेर भन्नुभएको रहेछ।
त्यही भएर त्यो भिडियो चाहिँ हामीले लगाइदिएका थियौँ। त्यस कारणले पनि अब दर्शकमाझ पनि हाम्रो भिडियोको कारणले उहाँप्रति चाहिँ अलिकति नकारात्मक विचार रहन गयो होला। तर जहाँसम्म आजको भिडियोमा सम्पूर्ण कुराहरू खुल्नेछ, उहाँले किन चाहिँ हामीसँग त्यस्तो व्यवहार गर्नुभयो भन्ने कुरा भिडियोमा खुलेको छ। र फाइनली नानीको पनि कागजपत्र बनिसकेको छ र हामी खुसी छौँ। हाम्रो इन्टायर टिमले गरेको यो मेहनत, यो खोजी कार्य, यो नानीको नैसर्गिक अधिकार चाहिँ प्राप्त भएको भन्ने कुरा हामीलाई लागिरहेछ। र तपाईँलाई कस्तो लागिरहेछ कृपया कमेन्ट बक्समा लेख्नुहोला र भिडियो तपाईँलाई हामी लगाउनेछौँ, भिडियो अन्तिम समय हेर्नुहोला।
तर बुवाले मेहनत चाहिँ गर्नु।
दर्शकबिन यतिखेरसम्म इन्ट्रेस्ट सकेको छैन र मैले चाहिँ यहाँनिर बाहिरबाट तपाईँलाई केही जानकारी दिन चाहेँ। हेर्नुहोला, हाम्रो यहाँ इन्टायर टिम उपस्थिति जनाइराख्दाखेरि को को आउनु भएको छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। म बिक लिम्बू, चन्द्रमान राई, हाम्रो चाहिँ खेमराज देवान यहाँ आउनु। अब म उहाँसँग केही कुरा सोध्न चाहेँ। नमस्कार चन्द्र सर, आज हाम्रो भेट भएन होइन, भर्खरै भेट भयो।
नमस्कार। हो,
ल भन्नुहोस् के भयो आज विशेष कुराकानी?
विशेष कुरा सबभन्दा पहिला त हाम्रो रश्मि राईको चाहिँ त्यो जन्मदर्ता हेरियो। अनि हेरिसकेपछि सबै कुरा र त्यहाँ चाहिँ माई नगरपालिका वडा नम्बर 7 ले चाहिँ दिनुभएको रहेछ। अनि त्यस पछाडि उहाँको बाबा आउनुभयो। अनि उहाँको बाबा र फेरि हाम्रो इटरी न्युजको पत्रकार विक्रम लिम्बू चाहिँ ठ्याक्कै ससुरा ज्वाइँ पर्नु हुँदो रहेछ।
ठ्याक्कै
ठ्याक्कै पर्दाखेरि फेरि रश्मि राई चाहिँ साली परेछ क्या। अनि अनि त्यहाँ चाहिँ के अरे ससुरा ज्वाइँको ढोकभेट कार्यक्रम पनि भयो।
लो रश्मि साली। ए
दस्तुर अनुसार परम्परागत हिसाबले एकाअर्काले कोखसोक राखेर त्यहाँ ठ्याक्कै दुईजना ढोकढाक गरेर अनि सुरु भयो
ढोकढाक पनि भयो, सुरु भयो। अनि अस्ति विक्रमले चाहिँ के भन्दै थियो भने सुरुमा उहाँले हाम्रो गोपाल राईले चाहिँ काँसघारीमा फ्याँकिदिन्छु भन्ने कुरा आयो कि आएन?
अनि सुरु भयो। आयो। अब फेरि यता अब ज्वाइँले भनेछ ससुरालाई कोदोको बिउ जस्तै जताततै छर्दै हिँड्ने तपाईँ भनेछ।
बिउ छर्दै हिँड्ने।
अनि अहिले काँसगारीमा फ्याँकिदिन्छु मुला भन्नुभएको छ होइन। त्यो विषयमा पनि कुरा भयो। अनि एकाअर्कामा
अनि विक्रम सर त ढल्नु भएको थियो त।
परालमा ढलेको पनि थियो होइन। अनि भयो जे होस् समग्रमा सबै राम्रो आयो। त्यसमा पनि सबैभन्दा पहिला नातेदार नै पर्नु हुँदो रहेछ होइन। उनीहरू राई राई अनि छिमेकी पनि नजिकै रहेछ यहाँ। अनि उहाँहरूको छिमेकी मान्ने दुवैजनाले मान्ने छिमेकी एउटै भनेपछि उहाँहरू त झन् आफन्त। अनि दुवैजनाको ससुरा ज्वाइँको ढोकभेट मजाले आज सकियो,
मजाले तपाईँहरूले ढोकभेट गराइदिनु भयो, चिनजान पनि भयो।
गराइदियो, चिनजान पनि भयो, केही छैन।
अब त्यस्तो गुनासोहरू केही छैन।
अब चाहिँ हामी सधैँ अब रश्मि पनि चाडबाडमा आउने, छुट्टी हुँदाखेरि बुवासँग आउने भनेर भनेको छ होइन।
त्यो अलिकति एउटा कुरा सोधिहालेँ, अस्ति उहाँ हामी आइपुग्दा रिसाउनु भएको थियो, के भएर रिसाउनु भएको रहेछ?
त्यो चाहिँ म यो जटिल कुरा चाहिँ त्यो रिसाको कुरा चाहिँ म तपाईँहरूलाई खास आज खोल्दैछु। ठ्याक्कै रश्मिको घरमा मिडियाकर्मीसहित रश्मिले आफ्नो बाबा खोज्दै आउँदा चाहिँ रश्मिको बाबा चडाङचुडुङ रिसाएर चाहिँ यो के के नै गर्न आँट्यो, मिडियामा पनि म आउँदिनँ, यिनीहरू किन आयो मेरो घरमा भनेर ठ्याक्कै रिसाउनुको कारणको मूल जड आज खुल्यो। के रहेछ भने ठ्याक्कै चाहिँ उहाँको मम्मीले एकपक्ष ढङ्गले कतै म माथि कुनै एउटा प्रतिशोध साधेर पो मिडिया पठाएको हो कि घरमा भनेर चाहिँ सोच्नु भएको रहेछ।
ए
तर त्यो चाहिँ नभइकन उहाँको अब त्यो सोच मनस्थिति भएर त्यो चाहिँ नभइकन छोरीले चाहिँ बुवा खोज्दै आएको, छोरीले जुन आफ्नो पढाइलाई जन्मदर्ता चाहिन्छ भन्दाखेरि चाहिन्छ भन्दै गर्दा त्यो जन्मदर्ता चाहिँ खोज्दै आफ्नो बुवालाई खोज्न आउँदाखेरि चाहिँ उहाँको बाबाको मनमा चाहिँ त्यस्तो भएछ। जानकारी नै नदिई अब चडाङचुडुङ मिडिया आएको छ, कुवा छोरी भनेको छ। अब त्यो छोरी पनि यस्तो रहेछ, मेन रिसाउनुको अर्को फेरि मूल जड छोरी कहिले बिहा गरेर गइसक्यो भन्ने, कहिले चाहिँ अमेरिकामा छ भन्ने, यसरी भन्दै गएपछि चाहिँ यो मेरो छोरी पनि होइन भन्ने उहाँलाई लागेछ क्या।
ए हामीलाई कल रेकर्डमा त्यो पनि छ, मेरो छोरी हो पनि हो होइन पनि होइन भनेर भन्नुभएको।
अँ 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 छोरी हो, होइन पनि।
तर मैले यसो विचार गर्दा नि उहाँ चाहिँ अर्को पनि होला कारण।
अनि त्यसो अर्को चाहिँ फेरि त्यो चाहिँ खुलाउनु भएन, यति चाहिँ भन्नुभयो।
उहाँ चाहिँ अचानक के भन्दै हुनुहुन्थ्यो भने हामी सुरुमा आउँदा ऊ इटरीमा आइसकेको मान्छे, उर्लाबारीमा भएको मान्छे होइन, उर्लाबारीमा भएको मान्छे किन चाहिँ ढाँट्यो, त्यही भएर मैले शङ्खसभा भने भन्दै हुनुहुन्थ्यो नि त। त्यो विषयमा चाहिँ केही भन्नुभयो कि भएन?
त्यो विषयमा पनि त्यो विषयमा भन्नु भएन, तर मलाई लागेको चाहिँ ठ्याक्कै उहाँलाई चाहिँ अब एक पक्ष कुनै श्रीमतीले नै प्रतिशोध साधेर मलाई मिडिया पठायो भन्ने नै मलाई शङ्का लाग्यो, किनभने उहाँले त्यो भन्नुको कारण त्यो पनि हुनसक्छ एउटा, र अर्को कुरा म किन आएर चाहिँ आइस भनेर रिसाएको पनि हुनसक्छ, मेरो छोरी होइन भनेको पनि उहाँहरूले भन्दै गर्दा त्यो पनि हुनसक्छ।
तर फाइनल्ली नानीको जन्म दर्ता त भयो नि होइन?
छैन, फाइनल्ली भइसक्यो यो, हेरियो क्लियर छ।
हेर्नुभयो नि, क्लियर छ। कहिले रहेछ उसको जन्मदिन?
ठ्याक्कै उहाँको चाहिँ मङ्सिर 7 गते नै पर्दो रहेछ, जुन होइन हिजो जुन हिजोको मितिमै थियो, हिजोमै मितिमा थियो, ठ्याक बनाइयो।
आज? आजै? ए हिजो? ओहो, हिजोकै मितिमा रहेछ, ठ्याक्क जन्मदिनमै जन्म दर्ता बनाइयो।
तर अब यो अर्को खुसीको फेरि तपाईँलाई पनि थाहा छैन, म भन्छु यहीँबाट खोलेँ अहिले भर्खरै।
ओहो, यो त एकदम खुसीको कुरा रहेछ। ल ल।
अर्को खुसीको कुरा चाहिँ हामीले रश्मि राईलाई सरप्राइज दिँदैछौँ। हिजो उहाँको बाबाले बर्थडे एउटा केक गरेर गरिदिनु भयो अरे दानाबारीमा उहाँ, तर अहिले हामी अफिसमा केक सेटल भइसकेको छ र हामीले सरप्राइज उहाँलाई, उसलाई थाहा छैन, मैले केक सेक हामीले भनिसकेका छौँ।
ओहो, हाम्रो ए
अब अफिसमा ट्याक्कै उसलाई सरप्राइज तरिकाले केक काट्दैछौँ, कस्तो उहाँको एउटा एक्सप्रेसन कस्तो हुँदो रहेछ त्यो हामीले हेर्नुपर्छ अब।
ओहो, भनेपछि उसको बाबाले हिजो गरिदिनु होला, तर आज एक दिन ढिलै भए पनि अफिसमा आज उसको धुमधडाकसँग जन्मदिन मनाइनेछ।
धुमधडक हुनेछ। फेरि अर्को कुरा ठ्याक्कै हिजो उसको जन्मबार पनि हिजै हामीले हिजो के अरे ऊ पनि गर्न जन्मदर्ता बनाउन जानु पनि हिजै, अनि त्यो भएर अनि पछि जन्मदर्ता बनाउँदै गर्दा पो उहाँको बाबाले कहिले हो जन्ममिति भनेर सचिवले सोद्धाखेरि के अरे हिजोकै मिति भनेछ होइन, 6 गते के अरे मङ्सिर 6 गते, के अरे मङ्सिर 6 गते भन्दाखेरि ठ्याक्कै थाहा भयो क्या, 13 वर्षकै रहेछिन् उनी, 15 वर्ष भनिएको थियो, 13 वर्ष, 13 वर्ष भएकी रहेछिन् अनि मङ्सिर 6 गतेको रहेछिन्।
आइतबार? ए 13 वर्ष चाहिँ? ए 13 वर्षको मङ्सिर 6 गते। कति वर्षमा उता गएको रहेछ?
लगभग 15 वर्ष भनिएको छ, अनि 13 वर्ष भनेपछि चाहिँ लगभग अहिले 82 82 भनेपछि त्यही हो, 82मा 69 साले रहेछ।
69 साले? 69 साले भनेपछि 13 वर्ष।
69 साले
त्यो नानीलाई चाहिँ कति वर्षको हुँदा उता लगेको थियो अरे काठमाडौँ?
बामे सर्दै गर्दाखेरि उसको आमाले चोर्नु भयो अरे।
तर त्यो सानो नानीलाई धेरै कुरा याद रहेछ क्या, घर याद रहेछ, त्यो मेला याद रहेछ, चोरेको याद रहेछ होइन?
हो हो, बाइकमा हिँडाएको याद रहेछ,
त्यत्रो सानोमा त्यत्रो सानो नानीलाई लुगा किनिदिएको याद रहेछ। त्यो लुगा हेर्दा चाहिँ पक्कै पनि सानैको हो जस्तो लाग्छ होइन?
सानैकै हो तर याद चाहिँ भएको।
याद चाहिँ भएको रहेछ। ठिक छ दर्शकबिन, हामी यतिखेर जो आज म छुटेको कारण थोरै भए पनि हाम्रो चन्द्रमान सरसँग मैले उहाँसँग आज दिनभरिको एक्टिभिटिजहरू उहाँसँग जानकारी लिएँ। अब यहाँबाट सरप्राइज हुनेछ भन्ने कुरा जानकारी आयो। यो भिडियो लगाउँदै गर्दाखेरि पक्कै तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ। हामी त्यो सरप्राइज भिडियो पनि लगाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला र भित्र चाहिँ पुरा गफ भइरहेछ, हामी बाहिर छौँ, हामीसँगै रहनुहोला। Thank you. अब छुट्नु गर।
ल मैले हजुर हजुर
ल
ल अब अन्तिम बिदाई बुवा, छोरी ए नानी बुवासँग अन्तिम
अन्तिम बिदाई है। ल
यो त कोसेली रहेछ नि त, यो पक्रिनु।
होइन भयो।
बाँड्नु बाँड्नु लु हाम्रो अन्तिम बिदाई हामी जाँदैछौँ अब।
ल ल ल ल बाँड्नु बाँड्नु।
यहाँ
मैले खाइसकेँ बुवा।
होइन यो सबैले
ल ल सबैलाई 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 कोसेली रहेछ, ढोकभेट रहेछ होइन।
सबैले खाउँ है। मैले त खाइसकेँ, अघि ढोकभेट थियो नि, ज्वाइँले अब पनि माफ माग्यो, ससुराले पनि।
यो
अब सब बुवा त बुवा हो, ससुराले त माफी माग्नु पर्दैन थियो तैपनि होइन।
हजुर
कसको?
हजुर हजुर
होइन, दोहोरे हुनुपर्छ, मानव भनेको सबै
यो चाहिँ कसको?
हजुर हजुर हो हो हो
एउटै हो।
प्रीतिको?
प्रीतिको छ यहाँ ऊ होला होला,
हाम्रो बोदरोजको। अनि कसको बाँकी रहेछ?
यो तपाईँकै बाँकी हो।
बिदाई गर्नु छोरी, म नखाने।
होइन, ए सरले खानुभएको छैन।
ए हो, लु तपाईँ खाइदिनु, लु लु खाइदिनु लु।
ए मैले खाएँ त्यसो। यो ज्वाइँ
छोरीको कपडाहरू झिक्नु न ल।
छोरीको यो बुवाले नयाँ किनिदिएको कपडा रहेछ लु।
उसको होइन, जसको होइन।
अरू बाँकी कपडा त उता मेरो घरमा छ, एक झोलै छ।
ए
यो यति यो पोका होला नि। अब यो सानोको लुगा नि लाने, उसले छोड्दै छोड्दैन यो त,
होइन, यो त के म राख्छु,
होइन, मलाई
छोड्दै छोड्दैन। यो आफै सोच्नु, यो यति लुकाएर राख्छ कि यो कसैलाई पनि दिँदैन।
मलाई पनि याद आउँछ नि त।
ऊ राख्ने अरे।
लु बिदाई गरौँ न अब।
लु हामी कसो गरौँ, जाउँ ल?
होइन, यो त बाँडेर खाउँ।
होइन खाइसक्यौँ भयो। लु यो चाहिँ हजुरले त्यो भरे साथीभाइहरू आउँदा खानु, एउटा खाइसक्यौँ कि।
लु नानी बुवासँग बिदाई माग्नु।
लु।
वा अब हजुरसँग छुट्न त मन छैन, काठमाडौँ जान त मन छैन, त्यही मेरो पढाइ भयो।
अनि मेरो पढाइ बिग्रिन्छ नि भने हो। अब अर्को चाडपर्वमा आइरहन्छु, हजुरलाई फोन गरिरहन्छु। हजुर राम्रोसँग बस्नु अनि मोटरसाइकल चाहिँ अलिक बिस्तारै कुदाउनु, मोटरसाइकल राम्रोसँग कुदाउनु अनि त्यस्तो ठग्ने मान्छेहरूसँग सङ्गत पनि नगर्नु, बुझेर चिनेर काम गर्नु।
सङ्गत पनि नगर्नु।
हजुर अनि मलाई फोन गरिरहनु, हजुरलाई काठमाडौँ आउनु मन लाग्यो भने मलाई कन्ट्याक्ट गर्नु, म लिन आउला बस पार्क। हजुर।
अब
अब केही गर्नु त।
के भन्नु छोरा नै अब पढाइ बिगार्नुभन्दा अब त्योभन्दा ठुलो त केही पनि होइन।
हजुर
पढाइ बिग्रियो भने त संसार अँध्यारो हुन्छ। ठिकै छ, अब त्यो पढाइसम्म त्यो उसको अङ्कल आन्टीकोसम्म पुऱ्याइदिनु तपाईँहरूको जिम्मा भयो।
हजुर हजुर
अब त्यहाँसम्म पुऱ्याइदिनु होला। त्यहाँ पुगेपछि छोरीले कन्ट्याक्ट गराएर अङ्कल आन्टीसँग पनि म बोल्छु, किनभने
फोन चाहिँ गर्नु ल।
हुन्छ।
म म्यामसँग पनि बोल्छु। हिजो अस्ति सबैजना आवेश भएको बेला म एउटा कुरो पनि सुनेँ फेरि, को सरले पो भन्नुभएको थियो, अनि राति राति फोन गर्छ। यस्तै काममा म गएको थिएँ, हिलो झरी दसैँ अगाडि, पानीको पानी। मसँग ब्यालेन्स भनेको 6 रुपियाँ छ है मोबाइलमा। छोरीलाई फोन गरौँ, एक दुई बोलीमा सकिजाने। अनि यति बेलाभन्दा भरैसम्म काम गरो, अनि नुहाइधुवाइ गरो, खाना खायो, 8-9 बजी जाने, अनि सुत्ने रुम टाढो। अनि पुगेर फर्काउँछ कि मेरो छोरीको बुझ्नु पर्यो, उसको आमाले बा पाठ खेल्दैछ कि, यति बेला त सँगै हुँदैन। त्यो मिसले चाहिँ फोन गरेछ भने म बुझ्नु पर्यो गैरिया रहस्य भनेर मिसकल चाहिँ गरेँ। तर त्यो मिसकलमा कुनै अनर्थ सोच्नु पर्दैन, किनभने मसँग त्यो जङ्गलमा काम रिचार्ज किन्नु पनि त्यहाँ नपाउने।
हो हो हो,
अनि ठ्याक्कै मिसकल गर्ने कतै उताबाट फर्किन्छ कि।
यो ठाउँमा गाउँमा फेरि रिचार्ज पनि छैन।
फर्क्यो भने मेरो छोरीको रहस्य गैरिया बुझ्नु पर्यो, उसको आमा त्यहाँ भए पनि यति बेला त हुँदैन नि त भनेर ठ्याक्क मिसकल गर्थेँ, घुराउँथेन। तर त्यस्तो अनर्थ सोध्नु पर्दैन, म विकटमा थिएँ त्यति बेला।
हो हो, एकदम एकदमै। ल हामीले साँझ पनि परिसक्यो।
लु हामी
ल
ल बाई गर्नु बाबालाई।
साँझ पनि पर्यो। लु लु ल अब जाने बेला बाबासँग एकचोटि हक चाहिँ गर्नु।
ल
लु छोरी अब राम्रो पढ्नु,
के गर्नु यस्तै छ। ए रुनु थाल्यो क्या हो यो मान्छे त। हजुर
कुनैले नराम्रो भने पनि
हजुर हजुर।
मलाई अर्खिदिएको सोच्नु, आफू त्योभन्दा नमिठो वचन नघुराउनु।
यस।
जसले जे भने पनि यो मिडियामा देखेर त मिडियालाई हिँड्ने यताउता भनेर उ गरे पनि साथीभाइले
नरुनु नरुनु।
ठिकै छ, मेरो लागि शिक्षा चाहिएको भनेर ध्यान दिनु।
यस।
अरू कुरो मलाई चाहिएको छैन। बाध्यता पऱ्यो मेरो बुवासँग भेट्ने हुनाले, नभेट्ने स्थिति भएको हुनाले म यसरी गएको हो। तर अब म शिक्षामा चाहिँ चाहन्छु, अरूको कुरा सुन्दिनँ भन्नु सोच्नु है।
यस। हस्।
ल दर्शकबहिन, छुट्टिने बेला छोरीको आँसु रोकिएको छैन।
छोरी
बुवाप्रति कति माया छ भन्ने कुरा हामी प्रष्टसँगले बुझ्न सक्छौँ। हामी पनि निकै भावुक भयो यो पहलले गर्दाखेरि।
राम्रो पढ्नु,
बुवालाई फोन गरिराख्नुहुन्छ, अब रुनु होइन, सधैँको लागि थोरै गएको र होइन।
खर्च केमा बोको?
खर्च बोक्यो जन्मदर्ता है ब्यागमा छ, लु
जन्मदर्ता कहाँ छ? ब्यागमा।
ए लु
बिर्सिन्छ है लु, लु बिर्सिन्छ, झन्नै बिर्सियो अनि न यो त इम्पोर्टेन्ट हो
लु लिएर आउनु है। र
स्कुलमा दिनुपर्छ।
जन्मदर्ता।
लिएर जन्मदर्ता छ। ए ल, ए ए के झारी पठायो नि,
लु बोक्नु, अब जाउँ, ढिलो भयो, रात पऱ्यो, अँध्यारो
रात पर्यो। लु रुने होइन, अब के बुवालाई सधैँभरि पहिला जस्तो होइन नि त, सधैँको लागि छोडेर गएको र पढ्नु गएको, बस यति सम्झिनु है।
ल
जे भयो अब अन्जानमा भयो, यो एउटा दुर्घटना थियो, यो एउटा एक्सिडेन्ट थियो है, त्यस कारणले माफ गरिदिनु होला बुवा पनि
हजुर हुन्छ हजुर हजुर। ल ल बुवाज्यू,
जान
भन्न चाहे।
हुन्छ बुवा हुन्छ।
ल
लु ल हामी हजुरको छोरी, ल ल सबैजनालाई सेवा।
सेवारो है।
ल हुन्छ, ल ल ल।
ल म चाहिँ हात मिलाउँदिनँ, सेवारो गर्छु ल, पऱ्यौँ ल।
ज्वाइँ पर्नु हो नि त तपाईँ, ज्वाइँ हो नि त। ल हामी लाग्यौँ।
दर्शक
हामी यति बेला बुवा र छोरी
क्यामराम्यान नानी पनि
बुवाहरू है
हुन्छ ल।
चुइरहेको हामी देख्न सक्छौँ।
ए मेरो ब्याग नि, ए अँ हुन्छ साँच्चै हुन्छ बुवा। लु हजुरलाई अब एक्लै छोडेर गयौँ हामी। अब छोरी सधैँको लागि गएको होइन, पढ्नु गएको, आउँछ होइन, फोन गर्छ। हुन्छ बुवा, हामी लाग्यौँ है बुवा। दर्शकवृन्द, यति बेला साँच्चीकै भन्नुपर्दा छोरीको आँसु रोकिएको छैन होइन, र बुवा पनि एकदमै भावुक हुनुभयो। यहाँनिर चाहिँ कस्तो भइदिरहेछ भने धेरै वर्षपछि चाहिँ बुवा छोरीको भेट भएको थियो। बुवा छोरीको माया के हो भन्ने कुरा यो भिडियोले प्रष्ट बुझ्न सकिन्छ है। र हामी लाग्छौँ, गाडीको लक खोलेको होला, त्यहाँ बसालिदिनु होला नानीलाई अगाडि, हाम्रो रश्मि बहिनीलाई।
हेर्नु बुवा त हेरेको हुनुभयो बिचरा, मलाई पनि माया लाग्यो।
ल ल बुवा, अब एक्लै हुनुभयो।
आँखाबाट आँसु झर्न लागिरहेको छ।
ल छोरी सधैँको लागि गएको होइन है बुवा।
हेर्नुहोस् बुवा भावुक भइरहनु भएको। बाई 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 बुवा। ल बुवा, ल म त आइरहेको छु है यहाँनिर, मेरो घर यहाँ नजिक।
ल ज्वाइँ त आइरहेको छ, ज्वाइँ आइरहेको छ।
अब ज्वाइँकै अनुहार हेरेर पनि चित्त बुझाउनु होला। अब के भन्नु बुवा। ल ल हेर्नुहोस् भावुक भइराख्नु भएको छ बुवा पनि।
ल ल हुन्छ हामी
बहिनी अब गाडीमा चढ्नु लागेको अवस्था छ।
हो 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 हजुर।
रोशमीलाई हामी, रोशमीको काम पनि सबै बनिसकेको छ, पेपरहरू पनि है, उहाँको चाहिने डकुमेन्ट्सहरू पनि। र हामी अब।